साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको साथी देव आज पनि उपस्थित भइसकेको छु अर्को नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर। आज म तपाईहरुलाई सिकाउँदैछु सिम्पल पेपर फ्लावर बनाउनुको लागि। र सिम्पल पेपर फ्लावर बनाउनुको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्: कलर पेपरहरू, स्केल, सिजर, ग्लु स्टिक र सेलो टेप। सबैभन्दा पहिला हामी एउटा पेपरलाई लिन्छौँ र यसलाई यसरी हाफ फोल्ड गर्छौँ र अर्को पेपरलाई पनि त्यसरी नै हाफ फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि अब हामी 4 सेन्टिमिटर यसरी मार्क गर्छौँ। 4 सेन्टिमिटरबाट हामी यसरी लाइन तान्छौँ। सेम त्यसरी नै हामी अर्को पेपरमा पनि। अब त्यसलाई हामी क्लोज पार्टबाट चाहिँ सिजरको सहायताले त्यो लाइनसम्म यसरी हामी काट्दै लानेछौँ। यसरी हामी छेउसम्म काट्दै लान्छौँ। र अब यसरी काटिसकेपछि यसलाई हामी यसरी खोलेर यसरी अघि हामीले नकाटिकन 4.4 सेन्टिमिटर हामीले जहाँ मार्क गरेका थियौँ त्यो खाली ठाउँ छोडेका थियौँ, त्यसमा चाहिँ हामीले अब ग्लु लगाएर यसरी टाँसिदिन्छौँ। र अब हामी फ्लावरको डाँठ बनाउनको लागि अर्को कलरको पेपर लिन्छौँ। र अब हामी यो फ्लावरको डाँठको लागि अर्को कलरको पेपरलाई चाहिँ हामी यसरी त्यो एङ्गलबाट चाहिँ यसरी रोल गर्दै लान्छौँ र त्यसलाई गमले टाँसिदिन्छौँ एन्डमा। र हाम्रो डाँठ तयार भइसकेको छ। अब हामीले अघि नै फ्लावरको लागि दुईवटा तयार गरेको यो पेपरहरूलाई अब हामी यसरी छेउबाट रोल गर्दै लान्छौँ। र त्यसरी नै अर्को पेपरलाई पनि हामी रोल गर्छौँ। र यसरी रोल गरिसकेपछि हामी सेलो टेपले यसलाई टाइट गरिदिन्छौँ र टाँसिदिन्छौँ। र अब हामी यसको लागि पात बनाउन गइरहेका छौँ। त्यसको लागि हामी लिन्छौँ ग्रिन पेपर र पातको सेप हामी काट्छौँ। र यसरी पातको सेप काटिसकेपछि हामी अलिकति पेन्सिलले पात जस्तै ड्र गरिदिन्छौँ र त्यसलाई हामी गम लगाएर हाम्रो फ्लावरको डाँठमा टाँसिदिन्छौँ। र हाम्रो सिम्पल पेपर फ्लावर तयार भइसकेको छ। हस् त साथीहरू, आशा छ यहाँहरूले अब सजिलैसँग सिम्पल पेपर फ्लावर बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीहरूलाई पनि सिकाउनुहुनेछ। आजको लागि यति नै गर्दै अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त साथीहरू, बाई बाई।